धरान चाहिँ अपवित्र भयो रे, पवित्र गर्नको लागि गौत बोकेर जानुभएको थियो अरे। त्यो गौत बोक्नु भएको उहाँको थैली चाहिँ कस्तो थियो हेर्न मन लागेको थियो, भन्न मलाई मन लागेको छ। आन्दोलनलाई कमजोर बनाउनको लागि जनकपुरका हिन्दूवादी मित्रहरूलाई राई लिम्बू मुर्दाबाद भन्न लाउनु भएछ। उहाँहरूलाई म भन्न चाहन्छु, 250 वर्षसम्म हिन्दू धर्मको नाममा पहाडिया र मधेसिया बनाएर मधेसी हिन्दूहरूलाई 350सम्म दलेर राख्ने तिनै हिन्दूहरू हुन्। तिनीहरूको विरुद्धमा नारा लाउनुहोस्, राई लिम्बूको विरुद्धमा अर्को कुनै अर्थ छैन। म यो प्रष्टसँग भन्न चाहन्छु, तपाईँलाई मधेसी भनेर 250 वर्षसम्म त्यही हिन्दू पहाडियाहरूले हेपेका हुन् कि होइन? गत फागुन 17 गते कोशीको नाम यो देशको यो प्रदेशमा सम्भव छैन, हामीले बहिष्कार गर्यौँ भनेर भन्दाखेरि हामी एक्लै थियौँ। जुन बेला हामी एक्लै थियौँ, जुन बेला सङ्घर्ष समिति पनि थिएन, तर आज सङ्घर्ष समिति बन्यो। केन्द्रीय रूपमा सङ्घर्ष समिति छ। यो राज्यलाई चुनौती छ, केन्द्रीय रूपमा रहेका सङ्घर्ष समिति सबै सिद्ध्याए पनि अब जिल्ला सङ्घर्ष समितिले यसलाई अगाडि बढाउनेछ। जिल्ला सङ्घर्ष समिति सबै सिद्धियो भने पनि हामीसँग रहेका नगर वडा सङ्घर्ष समितिले अगाडि बढाउनेछ। साथसाथै अब हामीसँग सङ्घर्ष समिति मात्र होइन, हामीसँग पहिचानको युवा जन्म्यो, जसले गर्दाखेरि सङ्घर्ष समिति यदि तिमी सबै सिद्ध्याउँछौ भने पनि पहिचानको लागि युवाले तिमीलाई अन्त्य गरेर छाड्नेछ। यो उद्घोष पनि हामी दोस्रोचोटि यहाँ आएर फेरि यहाँबाट गर्दैछौँ। यो कोशी नाम प्रदेश नम्बर 1 का जनताले बहिष्कार गरे, अस्वीकार गरे, अस्वीकृत गरे भनेर हामीले बारम्बार भन्यौँ। त्यो कुरा यो भूमिमा आएर यो देशको प्रधानमन्त्री प्रचण्डले भनिसक्यो, यहाँ कोशी नाम अस्वीकार भयो। यहाँ पूर्व प्रधानमन्त्री नेकपा एकीकृतका नेताहरूले बोलिसके, यहाँ विप्लवले बोलिसक्यो, यहाँ उपेन्द्र यादवले आएर यो भूमिमा बहिष्कार गरेको हो कि होइन भन्नु साथीहरू। भनेपछि अब नेकपा एमाले स्वीकारेर बस्नुको कुनै काम छैन, नेपाली काङ्ग्रेसले स्वीकारेर बस्नुको कुनै काम छैन। तपाईहरुले तुरुन्त यसलाई संशोधन गर्नको लागि प्रदेशको नाम खारेजी कोशीलाई गरेर यो आन्दोलनले उठाएको एजेन्डालाई स्थापित गर्नुहोस्। यो प्रदेशको भलो त्यहाँनिर सम्भव छ। यो आन्दोलनलाई कमजोर बनाउनको लागि यहाँ धर्मको नाममा चलखेल गर्ने देशका शक्तिले पनि नगर्नुहोला, विदेशका शक्तिले पनि नगर्नुहोला। म यो दृढतापूर्वक यहाँबाट चुनौती दिन चाहन्छु। यहाँ केही आन्दोलन हाम्रो यो आन्दोलनलाई कमजोर बनाउनको लागि यहाँ विभिन्न बहानामा धार्मिक सांस्कृतिक विद्वेष फैलाउने एउटा घटना घटाउन खोजियो, जसलाई हामीले बुद्धिमत्तापूर्वक रूपमा रोक्न सफल भएका छौँ। जुन बेलाका केही वक्ता, एकजना महिला मित्रले, एकजना पुरुष मित्रले पनि बोल्नुभएको सुनेका थिएँ, सुने अरे भन्ने मैले सुनेको छु। धरान चाहिँ अपवित्र भयो रे, पवित्र गर्नको लागि गौत बोकेर जानुभएको थियो अरे। त्यो गौत बोक्नु भएको उहाँको थैली चाहिँ कस्तो थियो हेर्न मन लागेको थियो, भन्न मलाई मन लागेको छ। उहाँले लगेर त्यो उहाँको गौत छर्किने ठाउँ कहाँ हो मैले सोध्नु पर्ने छ। त्यो छर्ने ठाउँ त विजयपुरमा छर्न त हिम्मत चाहिन्छ, धरानमा छर्न मुटु चाहिन्छ। त्यो हिम्मत र साहस छैन भने त्यो छर्ने टोयलेटमा त होला नि, होइन? नत्र भने यस्ता खालको फाइफुटी गफ हामीलाई नदेऊ। यो भूमिमा हामीलाई आन्दोलनलाई कमजोर बनाउनको लागि जनकपुरका हिन्दूवादी मित्रहरूलाई राई लिम्बू मुर्दाबाद भन्न लाउनु भएछ। उहाँहरूलाई म भन्न चाहन्छु, 250 वर्षसम्म हिन्दू धर्मको नाममा पहाडिया र मधेसिया बनाएर मधेसी हिन्दूहरूलाई 350सम्म दलेर राख्ने तिनै हिन्दूहरू हुन्। तिनीहरूको विरुद्धमा नारा लाउनुहोस्, राई लिम्बूको विरुद्धमा अर्को कुनै अर्थ छैन। म यो प्रष्टसँग भन्न चाहन्छु, तपाईँलाई मधेसी भनेर 250 वर्षसम्म त्यही हिन्दू पहाडिया।
हेपेका हुन् कि होइनन्, दबाएका हुन् कि होइनन्? अनि तपाईहरुलाई मूर्ख बनाउँदा मूर्ख बनाएर राई लिम्बू मुर्दाबाद हुन्, अर्थविहीन काम नगरौँ। मधेसको आन्दोलन सिद्धिएको छैन मैले भन्दाखेरि यसको परिणाम आउनको लागि केवल नाम एउटा मधेस प्रदेश प्राप्त भएको छ, तर तपाईँ मधेसका आन्दोलनकारी साथीहरूलाई हाम्रो सलाम पनि छ र तपाईँहरूको आन्दोलन सिद्धिएको छैन। यो हाम्रो आन्दोलनसँग जोडेर पूर्ण रूपमा अधिकार प्राप्तिको लागि सँगै लडौँ। त्यसको एउटा भूमि यो प्रदेश नम्बर 1 को बिराटनगर पनि हो म भन्न चाहन्छु। नत्र भने यो बिराटनगरमा त्यस्ता नागेश कोइराला थुप्रै जन्मिनेछन् जसले के गर्नेछ भन्दाखेरि यहाँका मधेसीहरूलाई ध्वस्त पार्नको लागि निरन्तर अगाडि बढ्नेछ। त्यसैले यो आन्दोलन केवल पहाडिया आदिवासी जनजातिहरूको लागि मात्र होइन, मधेसमा भूमि भएका कोचिला मेचेहरूको लागि पनि हो, राजवंशीहरूको लागि पनि हो, थारूहरूको लागि पनि हो र लिम्बुवान, किराँत, तमसालिङ, के अरे तमुवान, मगरात सबै ठाउँको लागि हो। त्यसैले यसमा कुनै पनि भ्रम नछरिकन हामी अगाडि बढ्न चाहन्छु। एकजना नेवार गाउँको बिचमा हुर्केर सो इमान्दार नेवारहरूलाई सधैँ भोटमा ढाँटेर भोट जितेको जस्तो सम्झेर प्रदेश नम्बर 1 कसको वीरता हो भन्दै सोध्दै रहेछ। म उहाँलाई चुनौती छ, हिम्मत छ भने आएर लिम्बुवानको पाँच थरमा आएर चुनाव भिड, तिम्रो हालत के हुन्छ अनि त्यहाँदेखि कसको वीरता हो हामी देखाउँला। किराँत भूमिको भोजपुरमा आएर निर्वाचन क्षेत्र भिड, अनि त्यहाँदेखि तिमी कसको वीरता हो भन्ने हामी देखाइदिन्छौँ, हामी देखाइदिन्छौँ कि दिँदैन भन्नुहोस् अध्यक्षज्यू, म यहाँबाट भन्नु पक्का पनि हामी देखाइदिन्छौँ। त्यसैले यस्ता फैफुटी लाउने दिन सकिए। हामीले सुनेका छौँ यहाँ आदिवासीको नाम बेचेर पार्टीमा अब बाकस भर्ने काम नगरौँ। आदिवासीको के को लागि नेकपा एमाले आदिवासी त्यहाँ चाहिँ भातृ सङ्गठन लाग्यो, के को लागि नेपाली काङ्ग्रेसलाई चाहियो, के को लागि माओवादीलाई चाहियो, लिम्बू सङ्गठन चाहियो, राई सङ्गठन चाहियो। राई लिम्बू आदिवासीहरू मिचिएका छन्, थिचिएका छन्, उनीहरूको अधिकार सम्पन्न गर्नको लागि त्यो पार्टीभित्र आवाज उठाउनुपर्छ भनेर हो कि जसले आवाज उठाउँछ तिनीहरूसँग लडाइँ गर्नको लागि दस्ता बनाउनलाई हो? मेरो प्रश्न छ तपाईँ दलहरूलाई, यदि त्यसरी हो भने अब आदिवासीको नाममा पार्टीमा सङ्गठन गर्न पाइँदैन। हामी यो कुरा क्लेम गर्छौँ संसारभरका आदिवासीहरूले। हाम्रो नाम बेच्ने, लिम्बूको नाम बेचेर नेकपा एमालेमा हामीसँग लड्न पठाउने, नेपाली काङ्ग्रेसको मान्छे हामीलाई लड्न पठाउने, नेकपा माओवादीको लड्न पठाउने, जसपाको लड्न पठाउने हो भने यो स्वीकार्य हुँदैन। अब कुनै पनि पार्टीले समुदाय अन्त्य गर्न पाउँदैन, समुदायमा द्वन्द्व भिडन्त गर्न पाउँदैन। तपाईहरूलाई यो स्वीकार्यता छैन भने यो समुदायमा राजनीति नगर्नुहोस्। कम्युनिस्टको नाममा र समाजवादको नाममा, पुँजीवादको नाममा यस्ता वाद हामीले थुप्रै जानेका छौँ। तसर्थ मैले यो कुरा पनि भने, भोलिको दिन हामी कैयौँ अधिकारविहीनहरू, आदिवासी मात्र होइन, महिला, दलित, मधेसी, मुस्लिम सबैको लागि भोलिको दिन अधिकार प्राप्तिको अपूर्णताको दिन हो। संविधान यो 72 को घोषणा हुँदाखेरि यो संविधानमा सङ्घीयता निर्माण गर्दा, यो संविधानमा अधिकारहरू स्थापित गर्ने क्रममा थुप्रै कुराहरू चाहिँ कटौती गरेर गरिएको छ। त्यसैले हाम्रो विरोध त्यसमा जारी छ। त्यही आन्दोलनको स्वरूप आज हामीले यहाँ चाहिँ प्रस्तुत गरेका हौँ। यो पनि म यहाँ यो स्टेजबाट जानकारी गराउन चाहन्छु। तसर्थ यो संविधान कि पुनर्लेखन हुनुपर्छ कि संशोधन हुनुपर्छ। हाम्रा थुप्रै एजेन्डाहरू छन् त्यसमा चाहिँ संविधान संशोधनको। त्यसैले हामी ती एजेन्डाहरूको विमतिहरूलाई राख्दै हामी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका मूल मूल विषयहरूलाई संरक्षित गरेर जान चाहन्छौँ।